नमस्कार, जय गोर्खा सबैजनालाई। र म आज फेरि एउटा एकदमै इम्पोर्टेन्ट विषय, जल्दो बल्दो विषय, जो चाहिँ आजको दिनमा इजरायलको घटनाहरू भइरहेको छ। इस्राएल जाने हाम्रो व्यक्तिहरू, जुन प्रकारको हाम्रो पहाडको विषय छ है, हाम्रोमा नोकरी नपाउने, कामधन्दा नहुने, पढेर पनि त्यसै बस्नुपर्ने र आजको दिनमा सबैभन्दा इजी र क्विक अर्निङ मनीमा चाहिँ हामीले इस्राएल देशलाई देखेको छौँ, जसको चाहिँ तनखा चाहिँ मन्थली व्यक्तिहरू जाँदाखेरि चाहिँ 1 लाखदेखिको माथि हुन्छ। र यसको विषयमा एकदमै संवेदनशील घटनाहरू, विषयहरू आएको छ, जसमा चाहिँ हाम्रो व्यक्तिहरूलाई इलिगली लगिरहेको छ, ह्युमन ट्राफिकिङ भइरहेको छ। हरेक नेक्स्ट व्यक्ति जो चाहिँ त्यहाँनिर बसेर काम धन्दा गरिरहेको छ, अघि उहाँहरू त्यहाँनिर केयर गिभरतिर बसिरहनु भएको छ। त्यो केयर गिभरतिर बस्ने व्यक्तिहरूले ह्युमन ट्राफिकिङ जस्तो विषयहरू, कुराहरू गर्नुभएको छ। किनभनेदेखिको कुनै पनि प्रकारको कागजपत्र नभइकन होइन, जसले पनि म्यान पावरको विषयलाई डिल गर्छ, विदेश लान्छ, विदेश लगेर उहाँहरूलाई नोकरी लगाइदिन्छ, इन्टरनेसनल भिजाजहरू दिन्छ, उहाँहरूलाई ट्रेनिङहरू दिन्छ भने उहाँहरूको म्यान पावर एजेन्सी हुनुपर्छ, जो चाहिँ एकदमै मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सबाट स्याङ्सन भइसके भएको हुनुपर्छ, पैसा तिरेको हुनुपर्छ र एउटा लाइसेन्स भएको हुनुपर्छ। तर आजको दिनमा हाम्रो यो लोकल एजेन्ट्स त छनै छ, साथैमा आफू बस्दै जाँदाखेरि आफैले पनि हाम्रो केयर गिभरहरू, हाम्रो साथीभाइहरू, दाजुभाइ बहिनीहरूले पनि यस्तो प्रकारको ह्युमन ट्राफिकिङ जस्तो कुरा गरेको। किनभनेदेखिको तपाईँकोमा कुनै पनि रिजनको छैन, कुनै पनि तपाईँको आधार छैन र तपाईँले कसै व्यक्तिलाई विदेश लानु हुँदैछ र त्यसबाट पैसा चार्ज गर्नु हुँदैछ भने त्यो चाहिँ एउटा एकदमै डरलाग्दो क्राइम बनिन्छ, ह्युमन ट्राफिकिङको केस हुन्छ। र इजरायलमा पनि धेरैजनाहरू एरेस्ट हुन थालेको छ, त्यहाँको सङ्गठनहरू सशक्त भएर काम गर्न थालेको छ। र तपाईँहरूलाई म आज एउटा इम्पोर्टेन्ट विषय दिन्छु अघि, जुन चाहिँ इस्राएल जान्छ नि व्यक्तिहरू, इस्राएल जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ केयर गिभरहरूको चाहिँ खर्च केही पनि हुँदैन, केही खर्च 1 रुपियाँ पनि दिनु पर्दैन। जुन चाहिँ केयर गिभरको जुन चाहिँ यो इम्प्लोइमेन्ट भिजा हुन्छ नि, भिजा पनि धेरै टाइपको भिजाजहरू हुन्छ र जुन चाहिँ इम्प्लोइमेन्टको भिजामा चाहिँ नथिङ, कोही पनि दिनु पर्दैन। It's like peanut as per the कन्ट्रीको नर्म्सको हिसाबले, उनीहरूको हिसाब किताबले सानोबाट एउटा टोकन अमाउन्ट जस्तो चाहिँ जम्मा पार्नुपर्छ। तर हाम्रोमा लाग्छ 17 लाख, 18 लाख, 20 लाख भन्छ, 15 लाखदेखिको त माथि नै भन्छ इस्राएल जानु पर्यो भने। अनि यो छुटपुटे एजेन्टहरू जो चाहिँ out of nowhere they exist, अनि यस्तो प्रकारले मनी लन्डरिङहरू गर्छन्, यस्तो प्रकारले मान्छेहरूलाई फसाएर विदेश लगेर, इस्राएल लगेर मर्नु न बाँच्नु बनाउँछ। पैसा हुनेहरू त खोजेर पनि यता त्यता बाँकी मागेर पनि जान्छ, तर पैसा नहुनेहरू पनि इस्राएल जान आजको दिनमा बाध्यता छ। किनभनेदेखिको हाम्रो जुन चाहिँ अनइम्प्लोइमेन्ट, पहाडको अनइम्प्लोइमेन्टको इस्युले गर्दाखेरि हामी हाम्रो ठाउँमा बस्न सक्दैनौँ, हाम्रो परिवार चलाउन सक्दैनौँ। त्यही भएर यो अरेबियन कन्ट्रिजतिर त राम्रो पैसा हुँदैन र राम्रो पैसा र इजी जानु सक्ने चाहिँ इस्राएल मात्र हो भन्ने कुरा हामीले बुझेको छौँ। र हाम्रो थुप्रै मात्रामा त्यहाँनिर एज एन इन्डियन, इन्डियनको बहुत ज्यादा, इन्डियाको, दार्जिलिङको मात्रै नभएर इन्डियाको बहुत ज्यादा केयर गिभर्सहरू मान्छेहरू जानुभएको छ, इन्क्लुडिङ नेपालको। र तिनीहरूले हाम्रो जो जो व्यक्तिहरूले चाहिँ पैसा दिनु सक्दैन उहाँहरूलाई चाहिँ यसरी एग्रिमेन्ट गराउँछ है, यस्तो प्रकारले एग्रिमेन्ट गराउँछ ब्ल्याङ्क पेपरमा। कसैले कसैले यसरी एनजी स्ट्याम्पमा, यहाँ हेरिहाल्नुहोस्, यसरी एनजी स्ट्याम्पमा विदेश जानुहरूलाई चाहिँ यहाँनिर एग्रिमेन्ट गराएको हुन्छ कि तपाईँको पैसा चाहिँ हामी तिर्दिन्छौँ होइन, तर तपाईँले आउनुभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ 17 लाख, 18 लाख, 15 लाखको यस्तो प्रकारले एग्रिमेन्ट गरेको हुन्छ, जो चाहिँ तपाईँले इन्ट्रेस्टसँगै इस्राएल पुगेपछि चाहिँ पे गर्नुपर्छ भनेर यस्तो प्रकारको एनजी स्ट्याम्पमा, ब्ल्याङ्क पेपरमा ती विभिन्न तरिकाको सोर्स भएको मान्छेहरूले चाहिँ यसरी चाहिँ साइन गराउँछ। हाम्रो लाटा सिधा मान्छे जसलाई चाहिँ जबको निडी छ, मौकाको फाइदा उठाउँछ। र यो एनजी स्ट्याम्प, यो ब्ल्याङ्क पेपर चाहिँ कतिको भ्यालिड हो तपाईँहरूलाई सिग्नेचर गराएको रिगार्डिङ मनी र लोन। र तपाईँहरूलाई भन्छ उता गएर चाहिँ तपाईँहरूले 10 लाख, 15 लाख, 20 लाख जति पनि उनीहरूको डिमान्डको हिसाबले चाहिँ तपाईँहरूले उहाँ गएर चाहिँ तिर्नुपर्छ भन्छ। र हाम्रो व्यक्तिहरूले भन्छ मैले त यहाँबाट त 1 रुपियाँ पनि दिनु परेन, उतै गएर कमाएर दिनुपर्छ अरे, मन्थली काट्छ अरे भन्छ। तपाईँहरूले सोच्नुहोस्, एउटा व्यक्तिको तनखा जहाँ त्यहाँको सोसियल वर्करहरूले जति पनि अवेरनेस फैलाउने व्यक्तिहरूले भन्नु हुँदैछ भनेदेखिको एउटा व्यक्तिको मिनिमम 1 लाख हुन्छ होइन, 1 लाख, 1 लाखदेखिको स्टार्ट हुँदै जान्छ एज पर एक्सपिरियन्स। तर सुरु सुरुमा जाने व्यक्तिहरूलाई तपाईँको 40 लाख रुपियाँ त्यहाँनिर रिकभरी गराउँछ यस टाइपका एजेन्टहरूले, जसले चाहिँ यस्तो एग्रिमेन्ट गराएको छ। उनीहरू डराउँछ, तिमीलाई डिपोर्ट गरिदिन्छु, 10 लाख छ भने 40 लाख, 20 लाख, 30 लाख interest, simple interest, compound interest, दुनियाँभरको इन्ट्रेस्ट लगाएर उनीहरूले यसरी रिकभरी गर्छ। र हाम्रो व्यक्तिहरूलाई चाहिँ उनीहरूले ती भिक्टिम्स हुन्छ, हाम्रो जुन चाहिँ केयर गिभरहरू हुन्छ, इस्राएल जानुभएको हाम्रो भाइ बहिनीहरू, दिदीहरू, भाइ दाजुहरू छ, उहाँहरू एउटा क्याप्टिभेट हुन्छ, उनीहरू एउटा ट्र्यापमा फसेको जस्तै हुन्छ। र यो एग्रिमेन्ट यता घरमा पनि छोडेको हुन्छ हो, पैसा अब लिएको छ 10 लाख भनेको एग्रिमेन्ट भएको छ 15 लाख, जो चाहिँ इलिगल हो है, इलिगल हो। 15 लाख भएको छ, उता त 30 लाख तिर्नुपर्ने हुन्छ, 20 लाख तिर्नुपर्ने हुन्छ। अन्त त्यो व्यक्तिको आधा जिन्दगी यो 20 लाख 40 लाख तिर्दै त्यहाँनिर जान्छ। अझै तिरेन भनेदेखिको के हुन्छ, उनीहरूको यहाँनिर काउन्टर पार्टनर बसेको हुन्छ, तेरो घरको मान्छेलाई जेल गरिदिन्छु, तेरो घरको मान्छेलाई केस गरिदिन्छु। र यस्तो प्रकारको डरमा चाहिँ आजको दिनमा हाम्रो इजरायलमा काम गर्ने दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरूले बेसीभन्दा बेसी मात्रामा दुःख पाएको छ र यसको ऱ्याकेट पनि ठुलो छ। हामी नामसहित यसलाई यहाँनिर कम्प्लेन्ट गरेर, एफआइआर गरेर यस्तो व्यक्तिहरूलाई डिपोर्ट गर्नेवाला छौँ, नामसहित यिनीहरूको केस गर्ने, यिनीहरूलाई केस गर्नेवाला छौँ। र त्यति मात्रै नभएर रिसेन्टली दुई तिनवटा केस आउँदाखेरि यहाँनिर यो एग्रिमेन्टको आधारमा, यो एग्रिमेन्ट एनजी स्ट्याम्पको एग्रिमेन्टको आधारमा, यो ब्ल्याङ्क पेपरमा साइन गराएको उनीहरू त भिक्टिम थिए, उनीहरूलाई पैसाको जरुरत थिए, घरमा पैसाको खाँचो छ र उनीहरू विदेश जाँदाखेरि उनीहरूले जताभावी सिग्नेचर गरेर गएको हुन्छ। अन्त के हुन्छ, उनीहरू इन्डियामा आएर उनीहरूलाई पुलिस लाउँछ, पुलिससँग उनीहरूको सेटिङ हो कि कतिजना लिगल हाम्रो फ्रटर्निटीबाट पनि एक दुईजना व्यक्तिहरूलाई युज गर्छ कि तिमीहरूले यो एग्रिमेन्टको आधारमा पैसा तिरेन भनेदेखिको, यो एग्रिमेन्टको आधारमा मलाई पैसा दिएन भनेदेखिको तिमीलाई जेल हुन्छ, पुलिसले एरेस्ट गर्छ, तिम्रो अकाउन्ट सिज गरिदिन्छ, त्यस्तो भनेर तपाईँहरूलाई डराउँछ। त्यसमा तपाईँहरू डराउनु पर्दैन। यो एग्रिमेन्ट भनेको, एनजी स्ट्याम्प भनेको के हो त, यो ब्ल्याङ्क पेपरमा एग्रिमेन्ट भनेको त के हो त? सबैभन्दा पहिला त यो एनजी स्ट्याम्पमा तपाईँले गर्नुभएको एग्रिमेन्ट म सबैलाई भन्छु अघि, तपाईँहरूले गुगल गरेर Contract Act, Section 10 of Contract Act हेर्नुहोस् गुगल गरेर। यस्तो प्रकारको एनजी स्ट्याम्पतिर जुन प्रकारको एग्रिमेन्ट गराएको हुन्छ त्यो चाहिँ फ्री अफ कन्सेन्ट, यस मलाई यो विषय थाहा छ र मेरो माइन्ड फ्री भएर चाहिँ मैले यो एग्रिमेन्ट गर्दैछु। लफुल कन्सिडरेसन हुनुपर्छ, लफुल अब्जेक्ट हुनुपर्छ, फ्री विलमा गरेको हुनुपर्छ, लिगल क्यापासिटीमा गरेको हुनुपर्छ, लिगल पर्पसको लागि गरेको हुनुपर्छ, तब मात्रै यस्तो एग्रिमेन्ट भ्यालिड हुन्छ। अनलफुल एग्रिमेन्ट, जुन प्रकारको अनलफुल एग्रिमेन्ट्सहरू हुन्छ हैन, यो कन्ट्र्याक्ट एक्टले भन्दैछ यो एग्रिमेन्टको पनि एउटा भ्यालिडिटी हुन्छ। यो एग्रिमेन्ट भनेकै भ्यालिडिटी हो नि त, तपाईँको प्रमिस हो, तपाईँको भ्यालिडिटी हो, यति पैसा लगेको छु, यस्तो गरेको छु र यतिको दिनसम्म फर्काउँछु। र यो पुलिसले, कुनै पनि पुलिसले यो एग्रिमेन्टको आधारमा कोही पनि इस्राएल जाने व्यक्तिको घरमा फोन गर्नु सक्दैन, त्यस व्यक्तिलाई फोन गर्नु सक्दैन, भन्नु सक्दैन। कुनै पनि पुलिसले थ्रेट गरेर रिकभरी गर्नु सक्दैन। 5 लाख रुपियाँ मिरिकी कताको पुलिसले रिकभरी गर्यो भनेको सुनेको छौँ हामीले, त्यस पुलिसकोमा हामी पुग्नेछौँ होइन। कताको पुलिसले चाहिँ 5 लाख रुपियाँ चाहिँ यो एग्रिमेन्टको आधारमा, नत्र चाहिँ जेल हुन्छ। बिचराहरू डराउँछ। कानुनी सल्लाहहरूमा पनि उनीहरूको पनि अपोजिट पार्टीको लयरले त आफ्नो लयरले आफ्नो क्लाइन्टको लागि बेस्ट गर्छ, उनीहरूले बेस्ट गर्नुहुन्छ, उहाँहरूको त्यो त्यस्तो केही खासै उयो हुँदैन। तर पुलिसको पार्टमा चाहिँ यो धेरै गल्ती छ। Police has no right to work on this. Suppose यो त एभिडेन्सको पार्ट हो, सपोज यसमा केस भयो भने पनि दुईटा तरिकाले केस हुन्छ। एउटा त फ्रड एन्ड चिटिङ होइन, फ्रड एन्ड चिटिङ भयो भने एफआइआर पहिला तपाईँको नाममा गरेको हुनुपर्छ थानामा, तपाईँलाई पहिला थानामा एफआइआर गरेको हुनुपर्छ यो आधारमा। एफआइआर गरेपछि तपाईँलाई सम्मन गर्छ पुलिसले, 35को नोटिस इस्यु गर्छ, तपाईँलाई बोलाउँछ, त्यस एफआइआरको आधारमा तपाईँलाई सोधपुछ हुन्छ, तब मात्रै तपाईँलाई एरेस्ट गर्ने वारेन्ट सरेन्ट निस्किन्छ। तर जेनरली मनिटेरी केसमा त्यस्तो हुँदैन। यो एउटा सिभिल नेचरको केस भनिन्छ यसलाई।
कुनै पनि विषय छ, पैसा लेनदेनको कुनै पनि केस छ भनेदेखिको त्यसमा एफआइआर हुँदैन, त्यो सिभिल नेचरको केस हुन्छ, त्यो डाइरेक्ट कोर्टमा गएर सिभिल सुट फाइल गर्नुपर्छ। र सिभिल सुट फाइल गर्दाखेरि यो सबैको आधारमा जसले सुट फाइल गर्छ, जसले सिभिल केस फाइल गर्छ, त्यो सबैको आधारमा यो भिडियो अलिकति लामो हुन जानु सक्छ होला, तर तपाईँहरूले यसलाई हेर्नुहोस्, बुझ्नुहोस्। यो तपाईँको यो जुन चाहिँ यो एनजी स्ट्याम्पको यो एग्रिमेन्टको आधारमा तपाईँको सिभिल सुट बनिन्छ। र सिभिल सुटमा पनि उनीहरूले लेखेको हुनुपर्छ के कारणले पैसा दिँदैछ, किन दिँदैछ, कति दिनमा फर्काउनु पर्ने हो, कति पर्सेन्ट इन्ट्रेस्ट हो, त्यो मनी लेन्डर जसले तपाईँलाई पैसा दिँदैछ, किन तपाईँले चाहिँ यस व्यक्तिलाई कतै पनि यिनीहरूले लेख्नु सक्दैन कि तँलाई म इजरायलमा काम लगाउँदैछु, त्यहाँ गएर चाहिँ तपाईँले मेरो यति लाख रुपियाँ फर्काउनु पर्छ भनेर लेख्नु सक्दैन, सक्दै सक्दैन। त्यो चाहिँ के हो, ह्युमन ट्राफिकिङ अलरेडी भइरहेको छ। त्यस्तो प्रकारको मनी लेन्डिङको यस्तो एग्रिमेन्ट हुँदैन, त्यो चाहिँ नल एन्ड भोइड हो, त्यो चाहिँ बेकारको एग्रिमेन्ट हो, त्यसमा तपाईँहरू डराउने काम छैन। तपाईँहरूले ज्यादा से ज्यादा तपाईँहरूको माथि सिभिल सुट फाइल हुन्छ, त्यसमा एभिडेन्स हुन्छ, एभिडेन्समा यो तपाईँको यो पेपर पेस गर्छ अपोजिट तपाईँको जुन चाहिँ पार्टीको तपाईँले गर्नु भएको छ होइन, पैसा लानु भएको छ, ढङ्गले भयो भने र तपाईँको पनि लयर हुन्छ, तपाईँको लयरले पनि दलिल पेस गर्छ, तपाईँको लयरले पनि एभिडेन्समा भन्छ यो इस्युजहरू छ, यो छ, यो छ, पैसा दियो भने उसको पैसा दिने किन दिने, उसले लियो किन लियो, कसरी लियो, र तपाईँकोले 10 लाख दिने क्यापासिटी तपाईँकोमा कहाँबाट आयो, र तपाईँलाई इन्ट्रेस्ट कसरी दिनु पर्यो। अनि अहिलेको मार्केट रेट तपाईँको मनपरी हुन्छ, तपाईँको double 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 interest गरेर 10 लाखको कुरा तपाईँले लेखेको छ, 40 लाख रिकभरी गरेर हुन्छ, त्यो त हुँदैन नि त। सर्वप्रथम त तपाईँको यो कन्ट्र्याक्ट, तपाईँको यो एग्रिमेन्टै खतम भयो, जिरो भयो, नल एन्ड भोइड भयो। Because तपाईँले यो एग्रिमेन्ट चाहिँ एउटा व्यक्तिलाई इन्डियादेखिको, फर इक्जाम्पल दार्जिलिङदेखिको इजरायल पुर्याउनु हुँदैछ विदाउट अथोरिटी, तपाईँ आफै नै पहिला चाहिँ क्रिमिनल हुनुहुन्छ। जस व्यक्तिले यस टाइपको एजेन्सीहरू गरेको छ, जस व्यक्तिले यसरी इजरायल ल्याउने लाने यो प्रकारको गर्दैछ, तपाईँले ह्युमन ट्राफिकिङ गर्नु हुँदैछ, अर्काको देशमा लगेर हाम्रो मान्छेलाई त्यहाँनिर बन्डेड लेबर बनाउनु भयो नि त। हेर्नुहोस् है, बन्डेड लेबर कसरी भयो। यो कन्ट्र्याक्टले तपाईँले इन्डाइरेक्टली जो व्यक्तिलाई तपाईँले इजरायल लग्नुभयो, काम दिलाउनु भयो, काम दिलाएर उहाँ काम गर्नु हुँदैछ र उसको टाउकोमा यो एग्रिमेन्टको हिसाबले 40 लाख रुपियाँ छ भनेपछि त ऊ त बन्डेड लेबर भयो। उसको घरमा केही पनि प्रब्लम भयो भने, उसलाई बिमार भयो भने, उसलाई केही भयो भने पनि ऊ त्यस जग्गाबाट निस्किनु सक्दैन जबसम्म तपाईँको यो पैसा तिर्दैन नि त तपाईँको एग्रिमेन्टको हिसाबले, which is illegal, unethical, unreasonable, criminal act. यो चाहिँ एकदमै क्रिमिनल एक्ट हो। यसको माथि चाहिँ तपाईँलाई इजरायलको सरकारले, भारत सरकारले तपाईँमाथि केस गर्न सक्छ, तुरन्तै डिपोर्ट गर्न सक्छ, ल्याएर जेलमा तपाईँलाई थुन्नु सक्छ। र यस्तो प्रकारको प्रेसर जुन प्रकारको हिजो अस्ति मैले सुने एकदमै, अब सायद त्यस पुलिसलाई हामी नोटिस गर्छौँ, जस व्यक्तिको 5 लाख रुपियाँ कति पुलिस थानाबाट रिकभरी गरियो, एउटा व्यक्ति थिए, उहाँ इजरायल जानुभयो, इजरायल जानुभएर काम गर्नुभयो, काम गर्दाखेरि चाहिँ एज पर there agreement 5 lakh रुपियाँ तिर्नु सकेन होला बिचरा, किनभने मोरलेस हाम्रो मान्छेले तिर्छ, तिर्छै तिर्छ बिचराहरू, अब होइन काम पायो, 1 लाखको भए पनि काम पायो, 2 लाखको भए पनि काम पायो होइन। उहाँहरूले अब हामीले इजरायलको पार्टलाई हामीलाई स्पोन्सर गर्ने पार्ट मात्रै नहेरौँ होइन, हामीलाई मर्दा पर्दा हामीलाई कुनै पनि व्यवस्था, मतलब कुनै पनि फाइनेन्सियल हामीलाई इस्यु हुन्छ नि कुनै पनि जग्गामा, पहाड पर्वत कहीँ पनि, इजरायललाई पहिला सम्झिन्छौँ भने इजरायलमा गएर यी खटी खाने व्यक्तिहरू जसले चाहिँ आजको दिनमा हामीलाई 5,000, 6,000, 10,000, 1 लाख रुपियाँ हामीलाई डोनेसन गरेर हामीलाई चल्दो बनाउनु, चल्न सक्ने बनाउँछ, हाम्रो मान्छेहरूको अपरेसनमा सपोर्ट गर्छ, उहाँहरूको परिस्थिति पनि हामीले बुझ्नुपर्छ। उहाँहरूको परिस्थिति, उहाँहरू कुनै व्यक्ति त यस्तो सिचुएसनमा छैन कि दिमागमा उहाँ व्यक्तिको दिमागमा सुसाइडल टेन्डेन्सी त भएको छैन। अरे घरमा त्यत्रो क्रेडिट छ, यहाँ आएर यो एजेन्टले हामीलाई परेसान गर्दैछ। एजेन्ट फेरि नेपालकोहरू पनि पुरा मिलेको हुन्छ हो, अनि इन्डियाको पनि अरू स्टेटको पनि मिलेको हुन्छ। मिलेर हाम्रो मान्छेहरूले जसले त्यहाँनिर काम गर्छ तिनीहरूलाई बन्डेड लेबरमा पारेको हुन्छ र घरको परिस्थिति, वनको परिस्थितिले गर्दा कुनै पनि प्रकारको क्रिमिनल एक्ट या क्राइम त हुने सम्भावना छैन, कसै व्यक्तिको सुसाइड गर्ने सम्भावना त छैन।
यस्तो स्थितिहरू चाहिँ बहुत ज्यादाभन्दा ज्यादा हाम्रोमा केस आएको छ। त्यही कारणले गर्दा यो इजरायलभरि बस्ने व्यक्तिहरूलाई तपाईँहरू हेर्नुहोस्, इन्डियाको कानुनले भन्छ, तपाईँलाई हिन्दुस्तानको कानुनले रुल गर्छ। जहाँ जहाँ तक तपाईँ जानुहुन्छ, जुन जग्गा जानुहुन्छ, इन्डियाको सिटिजन भएपछि तपाईँलाई हिन्दुस्तानको कानुनले फलो गर्छ हो। अनि तपाईँलाई इन्डियामा तपाईँले क्राइम गरेर त्यहाँ जानुभएको छ, इन्डियाको पुलिसले तपाईँलाई कसरी पनि ल्याउन सक्छ। अब यो कुरा चाहिँ हामीले निम्न स्तरमा गरेर निप्टाउने होइन, फाइट गरेर, सोसियल मिडियामा भनेर, एक दुसराको एलिगेसन्स लगाएर बेइज्जती गरेर गर्ने होइन। यसलाई चाहिँ हामीले सिरियस एक्सन लिने, जसमा चाहिँ हामीले मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सलाई पनि इन्भल्भ गर्न सक्छौँ। Embassy of Israel in India दिल्लीमा छ, त्यहाँ पनि हामीले इन्भल्भ गर्न सक्छौँ र इन्डियन एम्बेसी इन इजरायलमा पनि गर्न सक्छौँ। र यो चाहिँ एकदमै ठुलो करप्सन हो। This is a big financial corruption. र इजरायलमा जानुको लागि, काम गर्नुको लागि हाम्रो पहाडबाट करोडौँ रुपियाँ रिसोर्सेस भएर बाहिर जान्छ। त्यो करोडौँ रुपियाँ कसैलाई मारेर ल्याओस् कि त्यो पैसा एकजना व्यक्तिको 10 लाख गऱ्यो भने 10 जना व्यक्तिको हिसाब गर्नुहोस् न, करोड त सिधै भयो नि त। इजरायलमा त 15 लाखभन्दा तलको कुरा त हुँदैन नि त। 15 लाख, 15 लाख, 16 लाखदेखिको त तलको त उनीहरूको रेटै अरे भन्छ। भनेपछि दार्जिलिङबाट, हाम्रो तराई डुवर्सको क्षेत्रबाट करोड रुपियाँ ड्रेन आउट गरेर लाँदैछ, ड्रेन आउट गरेर लाँदैछ। त्यो पैसा चाहिँ कहाँ जान्छ त? अनि इजरायलमा कमाएको पैसा, दुःख सुख गरेर कमाएको पैसाले हाम्रो व्यक्ति मान्छेहरूले होइन, पहाडमा आफ्नो छोराछोरी, घर परिवार पाल्ने, घर बनाउने सपना देख्ने, पछि आएर राम्रो घरमा बस्ने, सुखमा बस्ने, नानीहरूलाई राम्रो ढङ्गको कन्भेन्ट्सतिर पढाउने होइन, अन्त त्यस्तो प्रकारको उनीहरूको सपना हुन्छ। तर this is a big huge human traffic, financial corruption, international crime भइरहेको छ। र तपाईँहरूले चाहिँ यो एग्रिमेन्टको आधारमा कुनै पनि एजेन्टले यो एग्रिमेन्टको आधारमा तपाईँहरूलाई धम्काउँदैछ भने चाहिँ तपाईँहरूले हामीलाई फोन गर्नु सक्नुहुन्छ। हाम्रो पुरा लिगल एसिस्टेन्सहरू छ जग्गा जग्गामा। हामी अल अक्रस इन्डियामा हाम्रो प्र्याक्टिस छ र हामी लिगल एसिस्टेन्सहरू कहीँ पनि प्रोभाइड गर्न सक्छौँ होइन। किनभनेदेखिको यस्तो प्रकारले त हामी त मर्छौँ नि त। अन्त मैले सबैलाई भनेको छु, तपाईँहरूले सिम्पल कानुन हेर्नुहोस् न, कानुन खोलेर गुगल गरेर हेर्नुहोस् न, यस्तोले के भन्छ। थाउजन्ड्स तपाईँहरूले रिप्लाई पाएको हुनुहुन्छ। सब बहुत ज्यादा लयर्सहरूले यसको विषयमा बोलेको हुन्छ। र कन्ट्र्याक्ट एक्ट सिधै सेक्सन 10 पढ्नुहोस् न। कुनै पनि एग्रिमेन्ट कसैको दबाउमा, कुनै इलिगल क्षमताले, कुनै इलिगल विषयले, त्यसको मोटिभै राम्रो छैन भनेदेखिको त्यो एग्रिमेन्ट नल एन्ड भोइड हुन्छ भनेर कानुनले भन्छ। इन्फ्लुएन्स भएको हुनु पर्दैन, आफ्नो सेन्सले, आफ्नो विचारले गरेको कन्ट्र्याक्ट मात्रै भ्यालिड हुन्छ भनेर भनेको छ। झन् यो मान्छेहरू चाहिँ को हो? यो छ नि, यो पेमेन्ट एग्रिमेन्टहरू हेर्नुहोस् त लु, यो ब्ल्याङ्क पेपरमा मैले यो पेपरहरू चाहिँ इजरायलको हाम्रो सपोर्टरहरू, तपाईँहरूको भलाइ चाहनेहरू, हाम्रो पहाडवासी, त्यसै त हामीलाई त सताएर सताएर सताएर, टोकेर टोकेर टोकेर, घरि यताबाट टोक्छ, घरि उताबाट टोक्छ, घरि पोलिटिकल नेताले टोक्छु भन्छ हो। अब यो फाइनेन्सियल फ्रड, यो इन्टरनेसनल ट्राफिकरहरूले बन्डेड लेबर बनाउँछ। अब यो एग्रिमेन्टको हिसाबमा इजरायलमा केयर गिभरहरू चाहिँ हाम्रो केयर गिभरहरू चाहिँ बन्डेड लेबर भएर बस्नु भएको छ। सो तपाईँहरू एकदमै नडराउनुहोस्। यस्तो तपाईँहरूको हेर्नुहोस्, मान्छेको एउटा के भन्छ नि, एउटा अथोरिटी होइन, मान्छेको एउटा, आज हामी स्टेबल किन छौँ सोसाइटीमा? हाम्रो सिन्सियरिटीले गर्दा, हाम्रो कमिटमेन्टले गर्दा होइन। आज हामी 2017मा पनि थियौँ, 2017को पहिला पनि थियौँ, 24मा पनि थियौँ, 25मा पनि छौँ, 26 फर्दर पनि हामी यतिकै रहन्छौँ र यतिकै हामी काम गरेका हुन्छौँ। किनभने हाम्रो इन्टेन्सन वाइड एन्ड क्लियर छ। हामीले जातिको लागि काम गर्छौँ भनेर हामी जातिको लागि नै काम गर्छौँ होइन। र हाम्रो इन्टेन्सन क्लियर छ भने नि हाम्रो व्यक्तिहरू चाहिँ यति साह्रो सिन्सियर हुन्छन्। जति पनि तपाईँहरू एजेन्टलाई भनेर बाहिर देश जानुभएको छ भनेदेखिको, इजरायल जानुभएको छ भने उनीहरूले सिन्सियरली आफै पैसा तपाईँहरूलाई दिनुहुन्छ एज पर टाइम।
तपाईँहरूको कमिटमेन्ट हिसाबले उहाँहरूले आफै नै दिनुहुन्छ। यतिको सिन्सियर चाहिँ आफ्नो जाति छन्। र त्यही कारणले गर्दा चाहिँ यस्तो प्रकारको दबाउ प्रेसर पारेर तपाईँहरूले कसैलाई पनि मोरली, मेन्टली, फिजिकली ह्यारेस गर्नुहुन्छ भने चाहिँ हामी स्ट्रङ एक्सन लिन्छौँ त्यसको माथि। र आज तपाईँहरूलाई यो एग्रिमेन्टको विषयमा क्लियरली बुझाइदिएको छु। कसैको केही डाउट छ भने मलाई कल गर्नु सक्नुहुन्छ। र तपाईँहरूकोमा केही पनि यसको अल्टरनेटिभ होइन, वन्दना राईले यो एग्रिमेन्टको विषयमा चाहिँ रङ भन्यो भने चाहिँ you can come out with your own videos. तर्क गरौँ, बसौँ होइन, बात गरौँ। तर यो चाहिँ सिधा सिधी as per my understanding, as per the rules, as per the law, this is completely human trafficking, bonded लेबरको चाहिँ यो एग्रिमेन्ट हो अनि फाइनेन्सियल फ्रड्सको चाहिँ यो हो। र एक दुईजना इजरायलमा बसेर हाम्रो मान्छेहरूलाई 15 लाख 16 लाख क्यास पहिल्यै एडभान्स लग्यो, अहिलेसम्म कामै गरिदिएको छैन। 10% व्यक्तिहरूले इन्ट्रेस्ट दिनु परेको छ। 10%, 16 लाखको 10% कति होला? उनीहरू त चेप्यो पैसा, चेप्यो बस्यो, फर्काउँदैन पैसा, न बाहिर लान्छ न फर्काउँदैन। र त्यस्तो व्यक्तिहरूको पनि हामी लिस्टसँगै यो सबै हामी यो एजेन्सिज, यो गभर्मेन्टलाई हामी यहाँ पुलिसमा सुम्पिन्छौँ। दिल्लीमा भएको घटनाहरूले यहाँनिर दिल्लीमा पहाडगञ्जमा पनि थुप्रो थुप्रो व्यक्तिहरू अहिले पनि बस्नु भएको छ क्लासहरू गर्ने नाममा, तपाईँहरूको भिजाको उयसमा इस्युमा के केमा सानोतिनो ठुलो सानो तपाईँहरूको खर्च देखाएर लाखौँ रुपियाँ यिनीहरूले खाएको हुन्छ, which is illegal. र यसलाई चाहिँ हामीले जराबाटै खतम गर्नुपर्छ। र यो जराबाट खतम गर्नुको लागि चाहिँ म आग्रह गर्छु, भिक्टिमहरू आउनुहोस् with written application to us. Backout गर्नु पाउँदैन नि। थुप्रै भिक्टिम्सहरू मेरोमा आएको थियो, तर बिचरा उहाँहरूले दिइसक्नु भएको छ 16 लाख। अब वन्दना म्याडमकोमा गयो भने अब यो केस भयो भने त त्यसले मेरो 16 लाख फर्काउँदैन भनेर डर हुन्छ। फेरि उनीहरूको मनमा काहीँ न काहीँ लुकेको हुन्छ, होइन हौ मलाई त लान्छ हौ यिनीहरूले, हामीलाई भिजा लगाएर लान्छ बाहिर देश भनेर एउटा आशाको ज्योति पनि बलेको हुन्छ। आज लान्छ, भोलि लान्छ, पर्सि लान्छ भनेर उनीहरू खानु नपिनु मर्नु नबाँच्नु भनेर एउटा रुममा यहाँ दिल्लीमा सडेर बसेको हुन्छ। र इजरायलमा ट्रेडिङ गर्नेहरू, ह्युमन ट्राफिकिङ गर्नेहरू, इजरायलमा फाइनेन्सियल फ्रड गरेर ढुक्क बसेर बस्नेहरू अनि धेरैवटा व्यक्तिहरू यस्तो छन् जो चाहिँ नेपालको मान्छे इन्डियाको पासपोर्टमा इजरायल गएको छन्। उहाँहरूलाई पनि हामी छिट्टै नै निकालेर सही ढङ्गमा सही जग्गामा लाउँछौँ। र आजको लागि यति नै हो। र तपाईँहरू कोही पनि कुनै पनि एग्रिमेन्ट विषय लिएर डराउनु पर्दैन। कुनै पुलिसले तपाईँलाई हेरेस गर्नु सक्दैन, कुनै पनि स्टेटको पुलिसको पावरै छैन। किनभनेदेखिको यो सिभिल केस, सिभिल नेचरको केस हुन्छ। केस भयो भने पनि त्यो कोर्टबाट तपाईँहरूले सम्मन आउनुपर्छ। तपाईँलाई सम्मन आउँदा तपाईँको वकिल त्यहाँनिर पेस हुन्छ। र तपाईँहरूलाई कुनै पनि पुलिसले यस्तो एग्रिमेन्टको आधारमा हेरेस गरेर पैसा माग्दैछ भने चाहिँ इमिडिएटली हामीलाई भन्नुहोस्, हामी उहाँहरूको खिलाफ आधिकारिक कानुनी रूपले एक्सन लिनेछौँ। उहाँहरूको एसपीहरूलाई लेख्नेछौँ, माथि माथिल्लो तह तक हामीले लेखेर उहाँहरूलाई सस्पेन्ड गराउनेछौँ। र आजको लागि यति नै। सबैजना सचेत बस्नुहोस्, सम्झेर बुझेर मात्रै पैसा हाल्नुहोस्। पैसा भनेको मान्छेको लाइफ लाइन हो। यसको लागि मान्छे मर्नु सक्छ, ज्यान दिनु सक्छ, घरमा आपत्ति विपत्ति हुन सक्छ। र सबैजनाले सोचेर यो पैसा कमाउनु बहुत इजी छैन। हामी झोले झाम्टे होइन, हामीले झोला थापेर मागेर खानु सक्दैनौँ, मेहनत गरेर खान्छौँ र यो मेहनतको पैसालाई हामीले ढङ्गले तह लाउनुपर्छ।